साथ लागिरहेको कुरा चाहिँ नि बजारमा सर्वविदितै छ र यसैलाई कार्यान्वयन गर्नको लागि रासपा तल्लीन हुन्छ र सक्रिय भएर लाग्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब जस्तो भनौँ न, मूलधारमा आइसकेको चाहिँ अब कुलमानजी पनि पूर्ण रूपमा जिम्मेवारी यता राज्यबाट मुक्त भएर पार्टीगत रूपमा चाहिँ अब लाग्नुहुन्छ नै होला होइन?
हजुर हजुर।
तर यता कता अलिअलि शङ्कास्पद भूमिका जस्तो देखिन्छ नि माधव सर, के छ?
यस्तो हो, रासपामा कुलमान घिसिङ आइसकेपछि रासपा प्रवेश गरेको कारणले नै त्यो एउटा निर्णय भयो नि, त्रिपक्षीय निर्णय भयो नि, त्यही निर्णयकै कारणले प्रधानमन्त्रीले मन्त्री पद छोड्नलाई गरेको अनुरोध स्वीकार्दै आफूले तीनवटा मन्त्रालय सम्हालिरहनु भएको थियो, छोडेर उहाँ अहिले पार्टीको नितान्त आफ्नो चुनावी अभियानलाई अगाडि बढाउन सक्रिय भूमिका निर्वाह गर्न निक्लिसकेपछि पनि हामीले त्यहाँ चाहिँ यो मिलेन त्यो मिलेन, यो भएन त्यो भएन भनेर तर्क गर्नु भनेको चाहिँ हामीले हामीलाई बनाउन सक्यौँ सकेनौँ, अरूको बनेन भनेर हामी तर्क गर्न सक्यौँ भने जस्तो हुन्छ।
एकदम।
पक्कै पनि कुलमान घिसिङले त्यो पार्टीलाई सम्हाल्दै अगाडि बढ्ने क्रममा केही कमी कमजोरी भए पनि भित्रै बसेर मिलाउनको लागि सक्रिय भूमिका खेल्नुहुन्छ होला जस्तो लाग्छ।
अब वरिष्ठ नेताज्यूको चाहिँ अब राजीनामा कहिलेतिर आउने हो सर? अब यो छिट्टै तयारी हो, कता कता सुनिन्छ?
अब यस्तो
मन्त्री त छोड्नु हो भने मेयर त छोड्न खासै गाह्रो नहोला नि माधव सर।
हो, कुरो के हो भने मेयर छोड्ने सवालमा पनि उहाँको अन्तिम टाइमसम्म उहाँले गर्न पाउने अधिकार छ नि त। जस्तो कि उहाँले आफूले फर्चोट गर्नुपर्ने कुरा, आफूले जिम्मेवारी वहन गर्नुपर्ने कुरा, जुन जुन कर्तव्य निर्वाह गरेको छ त्यो पुरा गरेर निक्लिने कुरा हो। र
कर्तव्यकै कुराकानी गर्यो भने त मिलेन नि सर कुरो उसो भए।
हजुर,
जनताले त 5 वर्ष ढुक्क तरिकासँग चाहिँ स्थानीय सरकार चलाउनु पर्छ भनेर जिम्मेवारी दिएको मान्छे होइन र।
एकदम त्यो
धरानको मेयर सम्पाङ र हर्क साम्पाङ के अरे बालेन शाहलाई चाहिँ 5 वर्षको लागि नियुक्ति गरेको हो।
हजुर,
कुन नैतिकताको आधारमा उहाँहरू राजनीतिमा होमिनु भयो?
त्यो चाहिँ यस्तो हुन्छ। अहिले आमूल परिवर्तन देशको काल समय परिस्थितिलाई मध्यनजर गर्दै चुनावी माहौलमा जानुपर्ने अवस्था आइसकेपछि उहाँले त्योभन्दा माथिल्लो लेभलबाट म योभन्दा राम्रो काम गर्न सक्छु भन्नको लागि आउनुभयो भनेर बुझ्न पनि सकिन्छ नि।
आमूल परिवर्तन भन्नुभयो, के परिवर्तन भएको छ सर नेपालमा? माधव सर त्यहीँ हुनुहुन्छ, म यहीँ छु, वातावरण लगभग उस्तै त छ नि, के परिवर्तन भएको छ?
यस्तो हो, तपाईँले भनेको कुरा चाहिँ भरे बेलुका रात पर्छ नै भोलि बिहान उज्यालो हुन्छ नै भनेर चाहिँ हामीले तर्क गऱ्यौँ भने त बाँकी केही पनि भएको छैन। यो त इतिहासदेखि त्यही हुन्थ्यो, रात पनि हुन्छ।
नेपालमा तपाईँको केही खरानी हुनुभन्दा बाहेक के रह्यो र माधव सर?
यस्तो खरानी हुनु र खरानी बनाउनको लागि लाग्नेहरू पनि त थिए नि त। आफ्नो कमजोरी नहेर्ने, आफूले गल्ती गरेको चाहिँ नस्वीकार्ने, जसले गल्ती गरेकै कारणले खरानी भयो, जसले गल्ती गरेकै कारणले खरानी बनाइयो भन्ने कुरो बुझेको छु मैले। यो देश खरानी बनाउनुमा, यो देश खरानी हुनुमा पक्कै पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूको हात छ।
नेतृत्वदायी भन्दै गर्दा तपाईँको अब सबै पार्टीहरू जिम्मेवार हो नि त, पुरानो पनि हो, रासोपा पनि हो, स्थानीय सरकार पनि हो, सबैजना हो नि होइन र?
सुन्नुहोस् न, मलाई चाहिँ के लाग्छ भने रासपा कति जिम्मेवार हो होइन भन्ने भन्दा पनि रासपा पनि जिम्मेवार हो भन्दै गर्दाखेरि रासपा जिम्मेवार होइन अरू जिम्मेवार हो भन्ने नै भएन। नितान्त राजनीतिक दलमा बसेकाहरू सबै भागीदार हुन्। को कति जिम्मेवार छ कति गैर जिम्मेवार छ भन्ने कुरा चाहिँ फेरि आउँछ। त्यसमा अहिले तपाईँले उठाउनु भएको कुरामा हिजो दलीय भागबण्डामा सत्तामा पुगेर आफ्नो अनुकूलको निर्णय गर्दै हिँड्नेहरू भागीदार हुन् कि संसद अवरोध गर्दाखेरि पनि जबरजस्ती संसद चलाएर चाहिँ विधान संशोधन गर्दै पास गर्नेहरू भागीदार हुन् कि होइन है, गर्न दिनु हुँदैन। नागरिकको नासो नागरिकलाई जोगाउनुपर्छ, नागरिकको न्यायको विरुद्ध लड्नुपर्छ, न्यायको पक्षमा लड्नुपर्छ, न्यायको विरुद्ध लड्नेहरूको विरुद्ध लड्नुपर्छ भन्नेहरू गलत हुन्।
अनि जिम्मेवार त सबैजना जिम्मेवार हो नि त।
रासपालाई नै ल्याएर दोस्दै गर्दा रासपाले 2 महिना संसद अवरोध गरेर विजिट भिसाको चाहिँ एउटा छानबिन समिति गठन गर्नुपर्छ भन्दा गठन गर्यो, जबरजस्ती पेलेर लगेन।
अनि त्यहाँ रासपालाई लिएर गएर तिमीहरू पनि त त्यही काङ्ग्रेस एमाले माओवादी भित्रकै त हो नि भनेर बुझ्न पाइयो।
पुरानोले भागभन्डा गरेको कारणले गर्दा अहिले तपाईँहरूले चाहिँ प्रधानमन्त्री भागभन्डा लगाइसक्नु भयो नि त त्यतिखेर।
रासपाले होइन होइन, यस्तो राजनीतिमा सबै कुरा चाहिँ नि मेरो ठिक अरूको बेठिक भन्नुभन्दा पनि हिजो जतिखेर तत्कालीन अवस्थामा प्रधानमन्त्री भाग लाग्यो लागेन भन्ने भन्दा नि प्रधानमन्त्रीको लागि सबैले भित्तामा लेखेका हुन्। मनमोहनलाई हतियार बनाएर प्रधानमन्त्री मनमोहन अधिकारी भनेर चुनाव लडेकै हो एमाले। गिरिजाबाबु कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनेर काङ्ग्रेसले चुनाव लडेकै हो र कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि पनि काङ्ग्रेस लागेकै हो।
काङ्ग्रेसमा एमालेबाट कृष्णप्रसाद भट्टराई एमालेबाट होइन,
नै काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई, एमालेको भरत
मोहन अधिकारी।
मनमोहन अधिकारी, मनमोहन अधिकारी भावी प्रधानमन्त्री भनेर चुनाव लडेकै हो, लडाएकै हो। त्यस्तै अहिले पनि बालेनलाई प्रधानमन्त्री भन्दै गर्दा त के नौलो कुरो भयो र?
तपाईँहरूले नि पुरानोबाट सिको गर्दै आयो नि त होइन त?
मरेका सुन्नु होइन, मरेका पुष्पलाल र मोहनको फोटो राखेर, मदन भण्डारीको फोटो राखेर भोट मागेको छ अहिले पनि एमाले। कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालाको फोटो राखेर भोट मागिरहेछ काङ्ग्रेसले अहिले पनि। उनीहरूले त मरेका फोटो राखेर भोट मागिरहेछन्, तिनीहरूको कर्म हामीले खाइदिनुपर्छ भनेर। अहिले सुन्नुहोस्, हामीले त कम्तीमा बालेन त अहिले आयो भने अहिले गर्छ भनेर देखाएका छौँ नि।
भनेपछि तपाईँले जिउँदो गर्नु भएको छ होइन? रासोपाभित्र बालेन जतिको नेता चाहिँ जन्मेको रहन्छ है उसो भए।
त्यसो पनि नबुझ्नुहोस्, बालेन जत्तिकै नेता जन्मिएको छ, रवि लामिछानेलाई बालेन भन्दा पनि अझ सिनियर देख्छु मैले चाहिँ, किनकि बालेन मेयर भएर देश हल्लाए, रवि लामिछाने पत्रकार भएर देश हल्लाएर चाहिँ नि रासपा जन्माएको।
पत्रकारिता गर्दा गर्दा भनेपछि पत्रकार नै गर्दा राम्रो हुन्थ्यो होला नि त, बरु यति साह्रो झन्झट त बिहोर्नु पर्दैन थियो होला।
यस्तो हो, तपाईँलाई त अलिकति पत्रकारिता जगतबाट राम्रो देश बनाउँदै गरेपछि फर्किएको भए चाहिँ त्यहाँ उनी पनि माफियाको ग्याङभित्र हुन्थे होलान्, त्यस कारणले उनी राजनीतिमा आउँदैनथे। सबैलाई खबरदार गरेका कारणले उनी एक्लैका कारणले राजनीतिमा आए भन्ने एउटाको बुझाइ छ। देश र जनताको लागि लड्नको लागि र देशको भावी भविष्य कोर्नको लागि र भावी सन्ततिलाई विदेश जान रोक्नको लागि रविले त एउटा अभियानै चलाएका थिए त। कोही पनि तिमी विदेशबाट फर्केर आउँछौ भने रोजगारीको लागि के गर्नुपर्छ म गर्छु भनेका थिए त।
कतिजनालाई रोजगारी दिनुभयो सर फर्क्यो
आएकालाई दिए होलान्, आएर उनीसँग भेट्नेलाई गरे होलान्। त्यो चाहिँ के भने हामीले लेखाजोखा राखिदिने कुरा होइन, त्यो म आएर काम दिएनन् भनेर चाहिँ नि त्यो आयो भने मात्रै त्यसको बारेमा खबरदार किन बोलायो किन दिएनौ भन्ने हो कि,
भनेपछि खासै एकिन डाटा चाहिँ छैन।
त्यो आवश्यकै छैन। आवश्यक त्यो कुराको छ, बिहान सुत्ने बेला पनि उठ्ने बेला पनि रवि, दिउँसो खाजा खाने बेला पनि रवि र बेलुका सुत्ने बेला पनि रवि भन्नेलाई मात्रै ती सबै कुरा आवश्यक छ। हामीलाई त के भने रविले बोलाएका मान्छे रविसँग गएर भेटिसकेपछि काम पाए होलान्, त्यस कारणले कतै पनि आएनन्, अन्यथा त हामी कहाँ आइहाल्थ्यो नि। रविले बोलाएर म विदेशबाट फर्केर आएँ, आज मलाई अलपत्र पार्यो भनेर मिडियामा आउँथ्यो होला नि।
रासोपाको सरकार आयो भने लगभग लगभग विदेश गएको मान्छेहरू आधी फर्किन्ला त, लगभग हाम्रो अनुमान छ।
पहिलो कुरो त यो देशमा भावी सन्ततिलाई यही देशमा अड्याउनको लागि आयात भन्दा निर्यातको अवसर तयारी गर्नुपर्छ। 2 वर्ष 4 वर्ष देशले सङ्कट भोग्नु पर्ला, 2-4 वर्षपछि हामी निर्यात गरेर चाहिँ बाँच्न सक्ने बन्नुपर्छ। त्यसबाट
निर्यात भन्नाले हजुरको चाहिँ युवा युवतीहरू फेरि निर्यातै गर्ने त होला सर?
किन गर्ने? मान्छे निर्यात गर्ने होइन सर, उत्पादकत्व बढाएर निर्यात गर्ने। जापानले के गर्यो, कोरियाले के गर्यो, चाइनाले के गर्यो र हामीले के गर्नुपर्छ भनेर सिक्न त सकिन्छ नि त परदेशसँग।
त्यो त नेताहरू धेरैचोटि घुम्न जान्छन् नि त।
होइन, उहाँहरू त घुम्न गएको, त्यो घुम्न जाँदाखेरि एक किसिमको चाहिँ आफ्नो ड्युटी मात्रै पुरा गर्नुभएको
भने त्यहाँबाट सिकेर आएर कार्यान्वयन गरेको पक्ष भने कहीँ पनि छैन,
अहिलेसम्म छ त छैन।
छैन है। रासोपाले त्यो नगर्ला नि त अब।
हो, रासपा पहिलो त यहीँ स्वरोजगारकै लागि विदेश घुमेर भ्रमण गएर त्यहाँबाट सिकेर आउनु पर्दैन।
यतिखेर माधव सरलाई मैले पूर्वको सुनसरीमा लगेर गएँ। यतिखेर माटोको संस्कृतिबाट चाहिँ सम्पिताको रूपमा मानिएको हर्क साम्पाङ जो अभियानको रूपमा यतिखेर पार्टी गठन गरेर अगाडि बढिराख्नु भएको छ, प्रधानमन्त्री हुन्छु भनेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो क्रममा यतिखेर चाहिँ तपाईँको प्रलोपाको चाहिँ सुदन किराँतीले पनि काउन्टर दिनको लागि त्यहाँबाट उठ्ने भन्ने कुराहरू आइसकेको छ बजारमा।
हजुर हजुर हजुर।
के छ सम्भावना सर, त्यहाँको टक्कर के होला, रासोपाको अवस्था कुन होला, अलिकति व्याख्या गरिदिनुहोस् न यो
मलाई चाहिँ एउटा कुरो के लाग्छ भने अहिले तपाईँले उठाउनु भएको कुरा नितान्त हर्क साम्पाङजी धरानको मेयर हुँदा उहाँले गर्दै गरेको राम्रो कर्मको जतिखेर पनि मैले खुलेर समर्थन गरेको छु र उहाँ अहिले केन्द्रीय राजनीतिमा प्रवेश गरेर सबैलाई समेट्दै श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँ देश दौडामा दौडिरहनु भएको छ। अब उहाँको प्रतिद्वन्द्वी भन्नुहोस् अथवा चाहिँ उहाँलाई काउन्टर दिन भन्नुभयो तपाईँले, उहाँसँगै चुनाव लड्नको लागि सुदन किराँती जाँदै हुनुहुन्छ अथवा जानुभयो भन्ने सवालमा चाहिँ मेरो भनाइ यति मात्र छ, सबैले स्वतन्त्र रूपमा आफ्नो ठाउँबाट आफ्नो उम्मेदवारी दिन पाउँछ, त्यस कारणले उहाँ उम्मेदवारी दिन जानुभयो।
एकदम हो, चुनाव लड्ने जो कोही लड्न पाउनुपर्छ भन्ने कुरा।
अब रह्यो कसको भूमिका के होला, कसले चाहिँ बाजी मार्ला भन्ने कुरो चाहिँ नितान्त जनतालाई कन्भिन्स गर्ने कुरा र जनतालाई
अनि सुनसरीकै अहिलेसम्म काम गरेको आधारमा, त्यहाँको एउटा चाहिँ योगदान पुऱ्याएको आधारमा त केही न केही हामीले एउटा चाहिँ उता गर्न सकेला नि त, प्रभाव कसको बढी छ भन्ने कुरा हो।
त्यो सुन्नुहोस्, त्यो आधारमा भन्दा पनि दलीय राजनीतिमा चाहिँ एउटा समस्या के हो भने नि, चाहेर नचाहेर दलको प्रबुद्ध बढी भएकाको अलिकति हेर्ने दृष्टि फरक हुन्छ भने सुदन किराँतीको भन्दा धरानकै सुनसरीमा चाहिँ
हर्क साम्पाङकै अलि प्रभाव देखिन्छ भन्ने।
हर्कको बढी होला भन्ने मलाई लाग्छ, अहिलेको स्थानीय सरकारको चाहिँ नेतृत्व गरिरहेको कारणले पनि।
रासोपाको के छ सर त्यहाँको? अब ठ्याक्कै सुनसरीमा त डिक्लेयर भएको छैन होला भनौँ न, अब पूर्व साइड पनि ठुलो भोटको चाहिँ ब्याङ्क हो नि त जे भए पनि होइन, के छ तयारी पूर्वतिरको?
हजुर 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 हजुर। यसो हो, पक्कै पनि तपाईँले अहिले भनिरहँदाखेरि म रासपाकै एउटा पोर्टफोलियो होइन, म एउटा पोर्टफोलियोमा नबसेको पात्र र म रासपाको सदस्य पनि नलिएको पात्र भएको कारणले मैले नितान्त के भन्नुपर्छ भने मलाई रासपा वैकल्पिक शक्ति बन्नुपर्छ, रासपा वैकल्पिक शक्ति यस कारणले बन्न आवश्यकता छ भनेर मैले पुष्टि गरेँ नि।
एउटा समर्थकको हिसाबले मैले कुराकानी गर्दैछु।
त्यो आधारमा हर्कजी र रासपा पूर्वकै सवालमा
हजुर हो, समन्वय गरेर जानुपर्ने।
समन्वय गरेर तालमेल गर्दै अगाडि बढ्नुपर्छ, किनकि हर्कलाई पनि छोड्यौँ भने हामी पनि असफल हुन्छौँ है भनेर रासपालाई खबरदार गर्ने कुरो हो मेरो।
के छ, कतै कुराकानी भएको छ र त्यस्तो?
अब त्यो चाहिँ यस्तो, मैले मसँग भएका केही साथीभाइहरूबाट जोडिएका नितान्त व्यक्तिगत कुराहरू कति मिडियामा भन्ने हुन्छ कति नभन्ने हुन्छ। पक्कै पनि हामी सबै छ नि पूर्वबाट भेटघाटको लागि काठमाडौँ आउनुहुने मसँग जोडिनु हुने साथीहरूलाई म यही भन्छु, पक्कै पनि तपाईँहरू दुई पक्ष नमिलिकन तेस्रो पक्षलाई जिताउन लाग्नुभयो भने यसको
अनि यो जित्नकै लागि मात्रै सर मन मिल्नु पर्यो भने भिजन मिल्नु पर्यो के, जित्नकै लागि तपाईँको अब नमिल्ने चिज पनि पूर्व पश्चिम मिलाएर हुन्छ भने सर।
यस्तो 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 पहिलो चाहिँ दुईटा कुरा सुन्नुहोस् होइन, अहिले तपाईँले उठाउनु भएको कुरामा अर्को एउटा तयारी हुनुपर्छ हामी, र अर्को कुरा पनि बुझिरहनुपर्छ। अहिले पहिलो चाहिँ छ नि, बाँकी छ नि 2 महिना, अब त 2 महिना पनि छैन,
कहाँ सर 2 महिना बाँकी छैन नि, आज पुसको 25 गते, माघको 25, फागुन 21 भनेको
अब अहिले 4 दिन घटाइदिनुहोस् न, 4 दिन घटाइदिनुहोस् होइन, ल मान्नुहोस् 5 दिन भन्नुहोस्, उता 1 महिना 25 दिन छ, 1 महिना 25 दिनलाई अब हामी त्यो सबै मन मिलाउने, विचार मिलाउने, सम्झौता गर्ने, दस्तखत गर्ने, सबैलाई चाहिँ सङ्गठन विस्तार गर्ने सम्भव छ?
55 दिन भनौँ
त्यस कारणले केही
होइन, रातारात भयो त, बालेनजी कुलमानजीको त रातारात भएन र, करब झ्याप गरेर लगेर अनि भएको होइन र।
उहाँहरूको त विचार मिल्यो नि त, होइन यस्तो कराब झ्यापको कुरामा चाहिँ म सहमत हुन्न, यस कारणले हुन्न। अहिले यो सामाजिक सञ्जाल सबैका घरतिर चाहिँ एउटा क्यामेरा टुँडो फर्काएर बसिरहेछ, त्यहाँको सिसिटिभी फुटेजले पनि देखाउँछ, भोलि प्रमाणित हुने कुरा हो।
त्यति सजिलो हामीले ए मिडियामा बोल्न पाइयो भनेर आरोप लगाउँदैमा अथवा गाली बेइज्जती गरेर अरूलाई औँल्याउँदैमा म चाहिँ त्यति विश्वास गर्दिनँ।
सुदन किराँतीजी जाने कुरा थियो नि त बाले।
हरेक चोकमा सुन होइन, भेट्न जाने आउने जाने भनेको कुनै नौलो कुरो होइन। के हो भने हरेक घरको टुँडामा CCTV footage छ, अहिले सबैका घरमा क्यामेरा छ कि त्यो फुटेज त पक्कै पनि सम्बन्धित निकायमा पुग्छ। ती सबै कुरा होइनन्। हुन् के हो भने बालेनजीको वैकल्पिक शक्तिलाई नै सघाउने उहाँको मनसाय थियो र वैकल्पिक शक्ति नै दरिलो बनाउनु पर्छ बालेनको उद्देश्य थियो। जुन उद्देश्य थियो, जुन लक्ष्य लिएर अगाडि बढेको मान्छेले कहाँ गएर मिल्नुपर्छ त भन्दा अर्को लक्ष्य लिएकै मान्छेसँग मिल्नुपर्छ नि त। त्यो कार्यगत एकता नभएर दुइटै सहमतिमा रासपा भइयो। अर्को कुलमानजीलाई हिजो वैकल्पिक हिजोको यथास्थिति बाद हिजोको सरकारले जसरी तिरस्कार गर्दै 4 महिना बाँकी हुँदै घोक्रियाएको थियो नि त, अहिले राजनीतिमा प्रवेश नगर्दाखेरि जहाँ बसेको भए नि हुन्थ्यो। राजनीतिमा प्रवेश गरिसकेपछि अब दरिलो खम्बा भएर अगाडि बढ्नको लागि देशलाई साँच्चै सङ्कट परेको बेला फेरि भोलि बिहान अर्को जल्नु पर्छ कि पर्दैन भन्ने बेलामा गएर मन्त्रीको पदभार त सम्हाले त, असिलो बेलामा मन्त्री बनिएका मान्छे होइनन् तिनी। किन नराम्रो होइन, सुन्नुहोस् न, अहिले सरकारको निर्णय अनुसार मिलेन छोडे, अन्यथा असिलोमा साथ दिने पात्र त हो नि त।
2 महिना कुर्दिएको भए हुन्थ्यो नि त।
असिलो परेको बेला देशलाई गुण त लगाएका छन् त, त्यसलाई चाहिँ मूल्याङ्कन नगर्ने, नकारात्मक मात्रै हामीले तर्क गर्ने हो र त्यस कारणले वैकल्पिक शक्तिसँगै उनको मेल खायो। त्यस कारणले चाहिँ राजसभामा विधिवत प्रवेश गरे। अब भोलि भावी नेतृत्व लिएर जान सक्ने हैसियतको बन्नको लागि उनी सक्रिय भूमिका निर्वाह गर्दैछन्। यहाँ काहीँ खिचा पनि छैन, तानी पनि छैन। खिचा तानीका कुरा आउँछ नि, न खिचा न तानी, दुइटै छैन यहाँ सहमतिमा।
जस तपाईँलाई पूर्वमा चाहिँ संस्कृति र रासोपाको एउटा चाहिँ तालमेल भएर अगाडि बढ्न सक्छ भन्ने एउटा आशा छ तपाईँलाई, हुनुपर्छै भन्नुहुन्छ लगभग।
होइन, म त अहिले पनि भन्छु, हुनुपर्छ नै भन्छु। यस कारणले हर्कजी कति लचिलो बन्ने, रासपा कति लचिलो बनेर अगाडि बढ्ने, कुलमान बालेन रवि तिनजना मिलेर हर्कजीलाई कति साथ सहयोग दिनुपर्छ, दिएर पनि आफ्नो बनाउनुपर्छ भने साथ सहयोग भने पैसा दिने भने हो र होइन नि त, त्यहाँ त भोट दिने हो नि त, अवसर दिने हो नि त।
एकदम होइन। यतिखेर रासोपाले एकदमै राम्रो फन्डिङ तयारी गरेछ भन्ने कता कता सुनिन्छ, के हो र सर? चुनावको लागि पैसा त चाहिन्छ नै जसलाई पनि होइन, मिनिमम
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने यस्तो सुन्नु, यस्तो हो, यसपटक त्यति धेरै खर्च पनि लाग्दैन।
कसरी छ?
चुनावै सकिसक्यो, बाँकी कै छ? हामीले अहिले 55 दिन कुरा गर्दैछौँ, अहिलेसम्म त केही गर्नु परेको छैन त। अब जम्मा त 55 दिन उम्मेदवारी दिने कति बाँकी, उम्मेदवारी दिएको छ नि 15 दिनमा सबै कुरो सकिने भइसक्यो।
त्यो अन्तिममा दाम बढ्ने कुरा त तपाईँको केही समय त हो नि सर, 2-4 दिनको कुरा त हो नि होइन र?
यस्तो सुन्नुहोस् न, के हो भने हामीले अहिले रासपाले पैसा तयार गरेको छ, रासपाले करोड बाँडिदिन्छ, हामी करोड लिन्छौँ भनेर आश गर्नेहरू त करोड कुरेर बसिरहन्छन्। रासपाले जनतासँग भोट माग्छ, माग्दैखेरि भनिरहेछ अहिले पनि सामाजिक सञ्जालमा मासु र भात अरूको खानुहोस्, भोट हाल्न घन्टीमा जानुहोस्, सजिलो भनेको छ। मासु भात खाइदिनुहोस्,
त्यो त भन्न पाइएन नि सर, होइन?
भोट हाल्न यता आइदिनुहोस्।
अर्काको नराम्रो चिजको भ्रष्टाचार गरेको पैसाको किन खाने, खाँदै नखाने के?
हो, त्यसपछि सुन्नुहोस् न, त्यसपछि तपाईँ खाली पेट जानुहोस् तर भोट चाहिँ घन्टीलाई हाल्नुहोस् भनिदिनु पर्यो होइन। अहिले सुन्नुहोस्, अहिले देश र जनता पैसामा बिक्ने अवस्थामा छैनन्, मासु र भातमा बिक्ने अवस्थामा पनि छैनन्।
छँदै छैन भने त्यो पनि चित्त बुझाउनु पर्यो नि।
धेरै जनता सचेत भइसकेका छन्। केही पात्रका कुरा नगरौँ, आमूल परिवर्तन।
गाउँतिर सर, माधव सर, तपाईँ पनि एउटा विकट गाउँको आएको मान्छे, म पनि एउटा विकट गाउँमै आएको छु होइन, गाउँबाट आएको छु।
हजुर हजुर हजुर
हामी त यहाँ सहरमा बसेका छौँ, हामी बिक्दैनौँ भनौँ।
हजुर हजुर
तपाईँ गाउँमा जानुहोस् न, गाउँमा तपाईँको युवा जति सबै विदेशमा छ, युवती जति जम्मै विदेशमा छ, श्रीमान विदेशमा छ, श्रीमती विदेशमा छ, छन् त केवल बुढापाका र बच्चा बच्चीहरू, कतिपय त्यो पनि काठमाडौँ पढ्न राखेका छ।
हजुर हजुर हजुर
ती बुढाहरूलाई तपाईँको चाहिँ भनौँ न, अब बुढापाकाहरू भनौँ न, उहाँहरू त तपाईँको बिक्नुहुन्छ नि।
मलाई लाग्छ उहाँहरू पनि बिक्नुहुन्न, यस कारणले उहाँ पनि बिक्नुहुन्न।
आशा गरौँ सर।
सबैजनाले अहिले बुझेको, एकजना दिदी के मसँग अनलाइनमा कुरा गर्न आउनुभयो, उहाँले भन्नुभयो मैले त भोट यसपालि कसलाई दिने कसलाई दिने भनेर सोचिरहेको थिएँ।
हजुर।
छोरोले उताबाट फोन गरेर भोट चाहिँ घन्टीमा हाल्नुपर्छ नि भन्यो। भनेपछि के छ महाव सर भनेर सोध्नुभयो। मैले भने अब तपाईँको छोरोले बुझेर भनेको होला, त्यही ठिक छ भने। मेरो इच्छा पनि पुरा भयो, त्यही ठिक छ भने त्यो त सकियो।
हो हो हो, त्यही त।
अर्को एकजना दाइ आज बिहान चिया खाने बेलामा उहाँले के भन्नुभयो भने नि, दुबईमा छ छोरो, चुनावमा आउन पाउँदैन रे, तैपनि यो यसपालिको भोट चाहिँ तपाईँलाई भनेर भन्नुभयो कि मलाई।
भोट चाहिँ उसले नि
अनि म हाँस्दै भने मलाई केमा दिनुहुन्छ भने फलाना ठाउँमा भन्नुभयो। भनेपछि अहिले हजुर
के नारा लगाएर जाने सर रास्वपाले? के नारा लगाएर जाने के चुनाव?
रासपाले अहिले लगाउने नारा, रासपाले के नारा लगाउला भन्ने
हामीले पुरानोलाई लखेट्यौँ, हामीले सिंहदरबार जलायौँ भनेर लाने हो र जाने हो र?
यस्तो त हिजोकाले तपाईँको घरमा त चलिरहेको होला रेल, होइन? तपाईँहरूको घर छेउछाउतिर त चलिरहेको होला पानी जहाज, होइन?
हाम्रो एरियामा पर्दैन।
पर्दैन होइन? हो, त्यसो भए चाइनाको रेल कुन बाटो आउने रहेछ? अहिले दौडिरहेको होला, केरुङ पनि गयो, पोखरा पनि गयो, बस।
अहिले त एआईले दौडाइहाल्छ नि सर।
त्यसो भए हिजोकाले के नारा लिएर गएका थिए? रेल पनि ल्याउँछु, पानी जहाज पनि ल्याउँछु भनेर लिएर गएका थिए, दुइटै ल्याएनन् नि। फेरि भोट उनीहरू के माग्न जान्छन्, के भनेर माग्ने त? उनीहरूले माग्दा हुन्छ?
केही न केही होला नि त, उहाँहरूको केही न केही होला नि त।
त्यस्तै झुटै होला नि त, होइन र? पाउने रहेछ। अब अर्को महिनामा 5 लाख कमाउनको लागि ल्यापटप लिने, डाँडामा जाने, ल्यापटप चलाउने, 5 लाख घरमा फुतो फुतो, नारा त्यही लिएर जाने।
उहाँहरूको छोडिदिनु, हजुरहरूको कुराकानी गरौँ, के अरे राष्ट्रको कुराकानी गरौँ। डाँडामा जाने।
झुटको खेती गर्नेलाई के गरेर जान्छ भनेर सोध्नुहोस् कि रासपालाई झुटको खेती गर्नु परेको छैन। पहिलोचोटि सत्तामा जाँदैछ, सत्तामा गएपछि देश जनताको लागि केही गर्छौँ भनेर जाने हो एउटा। र अर्को कुरो चाहिँ के हो भने हिजो पास हुँदै गरेको विधेयक रोक्ने रासपा, भ्रष्टाचारीहरूलाई ठेगान लगाउन फाइल खोल्ने रासपा, हिजो नागरिकलाई गैर नागरिक भनेर विदेश पठाउँदै गर्नेलाई जेल हाल्ने रासपा, नारा थुप्रै छन्, एजेन्डा थुप्रै छन्।
होइन सर, जस्तो माधव सर अलिकति रियालिटीमा हामी कुराकानी गर्दा नि, जस्तो कुलमानजीले आफ्नो सबै समूहहरू समेटेर ल्याउन सक्नु भएन, यो त मान्नुहुन्छ।
हजुर हजुर
बालेनजीले पनि सबै समूहहरू समेटेर ल्याउन सक्नु भएन, हिजोको साथी सङ्गीत दौतारी जो भए पनि होइन।
हजुर हजुर हजुर।
भनेपछि देशलाई चाहिँ सम्हालेर लानुहुन्छ भन्ने ठुलै आशा गर्न सकिन्छ हामीले।
म एउटा कुरो के भन्छु भने हामी पक्कै पनि समेटिएका छौँ, समेट्छौँ र समेटिएर जान्छौँ भन्ने कुरामा चाहिँ सबैलाई म अनुरोध गर्छु। र रासपाभित्र गलत छैन, गलत भएको छैन, गलत हुनुहुँदैन भनेर चाहिँ म सुझाव र सल्लाह दिन्छु। अब साँच्चै पनि रासपा फुट्यो अथवा टुक्रियो अथवा रासपाभित्र असन्तुष्ट भएर गए भन्ने सवालमा एउटै बाउका तिनवटा छोरा तिनवटा विचारका हुन्छन्, जो एउटै विचारमा अट्न सक्दैनन्।
हो,
आज बिहान रवि लामिछानेको दाजुको बारेमा धेरै बेर बहस गरे मसँग, अनि मैले उहाँलाई के भने उहाँकै विषयमा मैले के भने भने हिजो रविका बाउ र रवि काङ्ग्रेस हुँदाखेरि पनि त रविका दाजु चाहिँ एमाले थिए नि, त्यो बेला कसैले चर्चा गरेन।
एकदम हो, पछिल्लो समय एकदम चर्चित छ हो। एकदम हो।
आज रविको दाजु
अब राप्रपामा जाँदै हुनुहुन्छ होइन?
राप्रपामा जाओस् या त ऊ एमालेमा रहोस्, त्यसमा हामीलाई के आपत्ति भयो? जसले मन परायो, जो नजिक भयो, उनले परिवर्तनको कुरा लिएर अगाडि बढ्यो, हामीले समर्थन गर्यौँ।
त्यही त।
जो नजिक भएन, हामीसँग नजिकै छैन, उसको बारेमा हामी किन बहस गरिरहन्छौँ? तर देश दुनियाँले मानेको मान्छे जतिसुकै कुरा गरे पनि रवि लामिछाने र रवि लामिछानेको दाईको विषयमा कुरा गर्दा रवि लामिछानेले अब चिनाइएको पात्र दाई हो, नत्र
हजुर। होइन, रविलाई मिडियामा ल्याउने त खास भन्ने हो भने त दाइ नै हो नि त, होइन र?
यस्तो यस्तो सुन्नुहोस् न, म एउटै कुरो बुझाउँछु।
दोहोऱ्याएको त दाइ हो नि त, पछि पो पपुलारिटी भयो त।
तपाईँले जुन विषयमा पढ्नुभयो नि पत्रकारिता, तपाईँको पत्रकारिता लाइनमा हरिशरण लामिछाने पत्रकारिता लाइनमै हुनुहुन्थ्यो, त्यस कारणले तपाईँ आइ भनेर भन्न पाउनुहुन्न।
होइन, सुरुमा ताते ताते गरेको त उहाँले नै बोल्नु भएको छ जस्तो लाग्छ।
तपाईँले विषय सुन्नु, यस्तो यस्तो विषय छान्ने कुरा हो, विषय छान्ने कुरा हो र त्यो विषय उहाँले पढ्नुभयो, उहाँको नितान्त निजी कुरा हो। अब रह्यो दाजुले नै भाइलाई डोर्याएको हो भन्दा दाजुले त हो नि भाइलाई डोर्याउने, बाउले त हो नि छोरालाई डोर्याउने, त्यो डोर्याएको विषय फरक पाटो हो। अहिले राजनीतिमा रवि लामिछानेको कारणले पनि त उहाँको पपुलारिटी बढेको हो नि,
अहिले चिन्ने त अब रविकै दाजु भन्ने चिन्ने हो।
होइन र? हरिशरणको भाइ भनेर त चिन्दैनन्। त्यस्तै आफआफ्नो जिम्मेवारी आफआफले वहन गर्ने हो मात्र मेरो यहाँ आशय हो। र रवि किन रासपालाई सम्मान गर्दै अगाडि बढे र रविका दाई किन गरेनन् भन्ने सवाल आइरहँदाखेरिको तर्क मात्र हो।
माधव सर, जस्तै एकजना हाम्रो
नितान्त समाजलाई परिवर्तन गर्ने कुरामा रविको अग्रणी भूमिकालाई हामीले सम्मान गरेका हौँ, त्यसलाई साथ र सहयोग दिएको हो।
हो
रवि लामिछानेको सधैँ कसैले भन्छ जय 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 गान गाइरहनु पर्दैन भन्छ, गाएको पनि होइन, गाउनु पनि पर्दैन। के चाहिँ गर्नुपर्छ भने राम्रो पक्ष भयो भने त्यसको सम्मान गर्नुपर्छ।
एकदम हो, त्यो कुरा त हामी पनि स्वीकार्छौँ नि।
कुनै बेला न्यायको काम गर्दाखेरि सुदन किराँतीलाई ठिक भनेको छु नि त मैले भने पार्टीको नि होइन, मैले भने ठाउँको नि होइन।
हो नि। अनि तपाईँहरू जस्तो विश्लेषण गर्ने मान्छेले त सबै कुरालाई चिरफार गरेर अगाडि ल्याउनु पर्यो नि।
कुनै दिन केपी ओलीलाई पशुपतिको सुनको पैसा खाए भनेर भन्दै गर्दा केपी ओलीको हात आउँछ सुनको पैसा खाने, जलरीको पैसा खाने भनेर बोल्ने मान्छे त मै हो नि। भने त त्यो केपी ओलीको पक्षमा बोले भएन र त्यो
ओहो, अनि निष्पक्ष भएर बोलिदिनु पर्छ, बोलिराख्नु भएको पनि छ होइन।
होइन हो। त्यसरी बुझ्नु पर्यो। मैले बोलेको के भने त्यहाँ उनलाई दोष लाउनुको आधार छैन भने हो कि मैले उनी दोषी उनकी निर्दोष हुन खोजे होइन। मैले यति भन्ने हो, आधारै नभएको ठाउँ किन दोष लगाउने भने हो।
माधव सर, जस्तो ज्ञानेन्द्र साई चाहिँ यतिखेर खुट्टा उचालेर चाहिँ अब रासोपामा मिसिने कुराहरू आइरहेछन्, के छ यो छलफल हुँदैछ होइन त?
हजुर हजुर, यस्तो हो, वैकल्पिक शक्ति एक ठाउँमा हुने क्रममा वैकल्पिक शक्ति एक भएर अगाडि बढ्ने क्रममा त्यहाँमाथि पनि विचार मिल्ने पात्रहरू काङ्ग्रेसका सुनिल शर्मा रासपामा जानु कुन नौलो कुरो हो?
तपाईँहरूको त्यो भनौँ न, मैले चाहिँ इन्डिकेट गरेँ रासोपामा भन्न खोजेँ, रासोपामा माथि माथि टाउको मात्रै मिलेर भयो सर, जनभावना पनि मिल्नु पर्यो नि।
हजुर हजुर, होइन, तपाईँले अहिले उठाउनु सुन्नु ए हो ल, अब तपाईँ ठ्याक्कै नजिक आउनुभयो र जड पनि हो।
जनताले कसरी एक्सेप्ट गर्ने भन्ने कुरा हो नि त।
हिजो 10 वर्षे जनयुद्ध लडेर आएको माओवादी काङ्ग्रेसको भोटबाट सत्तामा गयो, त्यो कसरी मिल्ने जनता, कसरी मान्ने जनता, कसरी भोट दिए? माओवादीको भोटले काङ्ग्रेस सत्तामा गयो, त्यो कसरी मिल्ने, कसरी मान्ने?
अनि जनता त एउटै हो नि सर, जनता कहीँ न कहीँ त जोडिहाल्छ नि होइन?
बास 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 हो। अनि काङ्ग्रेसले भन्दा एमालेलाई हाल्नु हुने, एमालेलाई भन्दा माओवादीलाई हाल्नु हुने, माओवादीलाई भन्दा राप्रपालाई हाल्नु हुने, रासपा अब वैकल्पिक शक्ति भयो त्यसलाई भोट दिनुहोस् भन्दाखेरि चाहिँ काङ्ग्रेसले भन्दा कसरी दिने भन्ने हुन्छ?
होइन होइन, त्यो स्थानीयले हाल्न पायो त्यो स्वच्छ कुरा हो होइन, यो अन्त देशबाट ल्याएर हाल्ने कुरा पनि होइन, हामी बुझिहाल्छौँ।
अनि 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 होइन, अनि हजुर
तर एउटा तपाईँको प्रतिनिधि भएको कारणले गर्दा हिजो जनतालाई त्यहाँबाट जितेर आउँदा उहाँले पनि केही कुराहरू बोल्नु भएको हुन्छ नि त।
हजुर हजुर,
आज एउटा पार्टीको माध्यमबाट जितेर जाने, फेरि भोलि अर्कोमा आउने, पर्सि अर्कोमा आउने, त्यो गर्दा जनविश्वास गुम्दैन र?
त्यसो त तपाईँले अहिले सुन्नु न, ज्ञानेन्द्र साईकै कुरा गर्नुहुन्छ भने ज्ञानेन्द्र साई नितान्त अभियानले पपुलर भएका पात्र अभियानले राम्रो बेस बनिसकेपछि उनी स्वतन्त्रै गएका भए जिते, राप्रपामा गएर जितेर आए, त्यसमा हामीले राप्रपामा किन गयो भनेर दोष नदिउँ।
ज्ञानेन्द्र साईकै कुराकानी गर्दैछु मैले तपाईँको। हो,
उनले हिजो उठाउँदै गरेको एजेन्डा र हिजो उठाउँदै गरेका कुरा राप्रपामा चाहिँ कार्यान्वयन भयो भएन, त्यस कारणले उनी जान लागेको हुन सक्छ रासपामा, अन्यथा रासपामा नजान सक्दैन।
रासोपाले ग्यारेन्टी लिन सकिन्छ?
यस्तो हो नि, एउटा कुरो चाहिँ विश्वास कसको गर्ने भनेर भन्दै गर्दा विश्वास गर्ने ठाउँ जहाँ चाहिँ छ नि नैतिक धरातलमा टेकिन्छ भने विश्वास गर्ने ठाउँ पनि नैतिक जिम्मेवारी नै हो। जुन कुरामा नैतिक गुमाइन्छ त्यहाँ नैतिक धरातलै हुँदैन, त्यहाँ विश्वास गर्ने ठाउँै हुँदैन।
त्यहाँ त केही पनि रहँदैन नि सर, त्यहाँ त लडाइँ झगडा मात्रै हुन्छ।
अन्यथा विश्वास गर्ने आधार भनेको हिजो केपी ओलीलाई किन I love you KP बा भनेका, त्यहाँ विश्वासको धरातल थियो, गुमेको थिएन,
आज गुम्यो, आज छैन।
आज छैन। त्यस्तै हिजो काङ्ग्रेसमा प्रजातन्त्रवादी कहीँ जान सक्ने थिएन, कहीँ जाँदैन थिए, किनकि काङ्ग्रेस मात्रै थियो एउटा वैकल्पिक शक्ति।
जन्मियो रास्वपा। त्यस कारणले वैकल्पिक शक्तिमा प्रवेश गरे, 20-21 सिट आयो। अहिले देशैभरिको प्रवेश लहर, देशैभरिबाट आउनेको भिड। अहिले कसैले के भन्छ थाहा छ? सोडिम त चुनावको मुखमा गएर अन्त गएको नि, अब सोडिमले छोडिदियो भने के हुन्छ? सोडिमले बुझेका छैनन् मैले देश र जनताका लागि के गर्नुपर्छ भनेर। देश र जनताका लागि लड्ने मान्छे अहिले आफ्नो सम्पूर्ण जिम्मेवारी ब्याक हुँदाखेरि पनि स्वीकारेर बसिरहेछन्। यसलाई सम्मान गर्नुपर्छ, यति हो सम्मान गर्ने आधार।
पक्कै पनि माधव सर महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।